Good morning everyone. र आज चाहिँ हामी बिहानै है 6 बजी नै चाहिँ आमा बुवासँग चाहिँ सिक्किम गइरहेको छौँ है। आमा बुवाहरूको चाहिँ अब फलोअप छ हो सिक्किममा र हामी चाहिँ आजको है यात्रा सुरु गऱ्यौँ।
त्यसलाई फेरि होटेलमा रात अहिले नयाँ भएको के अरे
हामी चाहिँ है मनसङ कमानको बाटो भएर चाहिँ सिक्किम पसिरहेको छौँ हो। यो चाहिँ मनसङ कमानको आर्मी क्याम्प हो। कता कता चाहिँ भ्याउँदैछ
जङ्गलहरूमा चाहिँ के हुन्छ?
यहाँ चाहिँ फायरिङ छ, ऊ पछि फायरिङ।
र है हाम्रो गाउँमा चाहिँ यो धुप्पीको रुख चाहिँ पर्याप्त पाइन्छ है। सबभन्दा ज्यादा चाहिँ हाम्रो गाउँको एरियामै नै यो धुप्पी गाडीहरू हुन्छ। हेर्नुहोस् है, क्रिसमस ट्री उता भनौँ भने चाहिँ यो एकदमै राम्रो भ्यू पोइन्ट छ यो बाटो चाहिँ हो। हामी चाहिँ पुरा बादल माथि माथि हिँड्छौँ यो पहाडमा।
अहिले यहाँ मनपरी डाँडा एकछिन रोक्छु कि तल के होइन त्यो दिएको थाहा थियो मनपरी डाँडा
बिर्स्यो म त।
ब्ल्याङ्केट
लाउने सल ओढ्ने भयो होइन। बहिनीलाई त देखिबस्छु नि फेसबुकमा।
तिम्रो चलाउँछु।
उसलाई त म कमेन्ट गरिबस्छु नि बहिनीसँग त, उसले पनि देख्छ। हर हर महादेव।
र भर्खरै चाहिँ हामीले है बर्मेक धाम, जो चाहिँ महादेवको धाम भनेर चाहिँ प्रसिद्ध छ है, त्यो जग्गाबाट चाहिँ अघि गइरहेको छौँ।
त्यो चाहिँ पवित्र हुन्छ हो।
हुन्छ है तिमीहरूको नि, तिमीहरूको त हुन्छ है। अनि प्राप्त
यो मनसङ कमानपट्टि चाहिँ यति दामी पहाड, यति राम्रो देखिन्छ कि भ्यू पोइन्ट है, यति मनोरम दृश्यको चाहिँ आनन्द लिँदै हामी चाहिँ अघि बढिरहेको छौँ हो। फेरि पुणे गएपछि त त्यही हो, यो डाँडा काँडा
माटो
मेडिसिन हो यो सब।
देख्नु पनि तर्सिन्छौँ।
बाटो घटाएर आउँछ सानो बनाएर यो
यो ग्रेफले देख्छ?
ग्रेफले त गर्छ।
ए ग्रेफ भन्दा यो त यसमा त टाटाहरू होइन, बाटो छोटा।
बादलको माथि माथि हिँड्दैछ हामी चाहिँ। बुवा म हो खै आरपीआई
साइज मात्रै अस्तितिर त नि हामी यसमा क्या त गहिरो थियो कि माटो पो हालिदिएको थियो कि आमा।
के हो के छ आमा भाइ हाम्रो।
थाल्यो रम्फू
एक दुईवटा फोटो खिच्यो मलाई त्यहाँ चाहिँ है। अन्त लु ओ my God wow.
हामी यस्तो पहाड
हेर्दैन त पछि त
यो सानो गाडीसँग त साह्रो पर्छ, ठुलो गाडी
त्यत्रो बाटो
र है आमालाई चाहिँ अलिकति यो पहाडको बाटो हिँड्दाखेरि चाहिँ अलिकति जिउ बिसन्च हुन्छ, तर है अहिलेसम्म चाहिँ सन्चै हिँडिरहनु भएको छ।
हामी धुप
यहाँ हेर्नुहोस् तल टिस्टा खोला पनि देखिँदैछ। अब हामी चाहिँ यहाँ एकछिन रोकिने है, I love Mansong लेखेको जग्गामा चाहिँ रोकेर चाहिँ फोटो खिच्ने भनेर अघि बढिरहेको छौँ।
चाहिँ है चाहिँ अहिले मनसङमा छौँ। यो चाहिँ मनसङमा छौँ अहिले हामी। लु आऊ छिटो फोटो खिच्नु यहाँ मुनि। I love Mansong चाहिँ यो भ्यू पोइन्टमा छ।
तिमीलाई त आइबस्छ त मनसँग
आमा पनि खिच्ने हो? हाई हाई गर्नु। फोटो खिच्नुको लागि चाहिँ खोलेको चाहिँ डेन्ट हुन्छ। छु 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 यस्तो जाडोमा छु।
उदेनदारी यही हो।
त्यही जडीबुटी दबाईहरू भन्दैछ हो यहाँ आयुर्वेदिक डक्टरले।
हेर्दै
बादलको चाहिँ दामी हो। Who loves the nature. ऊ बादलमाथि घर देख्यौ? ऊ बादलमाथि घरहरू छ देख्यौ? हाम्रो त यता त बादलमाथि घर पो छ त।
बादलमाथि नै बस्छ नि यो।
देख्यो होला।
उसले अलिकति भिडियो गर्नु
र अहिले चाहिँ हामी है उँधो झरेको झरेको छौँ। मनसङको चाहिँ क्रस भएपछि चाहिँ सिक्किम आउने छ हो। अब चाहिँ पुग्नु आँट्यो।
हस्पिटलमा नानीहरूलाई डर मर्नु नि।
मन्सङ हस्पिटल यही हो।
ओइ तल चाहिँ रम्फू है बा, हामी चाहिँ रम्फू आइपुग्यो है।
आइपुग्यो।
रम्फूको कहाँ छ अरे रम फ्याक्ट्री?
अघि माथिबाट त्यो त छैन।
ए
बेल्ट लाउनु
के चाहिँ पुल थियो? ए यो चाहिँ वेस्ट बेङ्गाल हो। यता हामी वेस्ट बेङ्गाल, यता चाहिँ सिक्किम है।
अब उता ऊ पुलमा पस्यो।
This is Sikkim हो।
फेरि बेल्ट लगाएर।
माथिबाट आएको हामी, पहाडै पहाड त्यहाँ माथिबाट आएको। अहिले चाहिँ हामी यहाँ छ हो। कस्तो राम्रो स्ट्याचु थियो नेपाल गान्तोकमा पनि छ होइन। This is Ramphu.
अब हामी चाहिँ यहाँ वाइवाईको फ्याक्ट्री हो, यो फ्याक्ट्रीहरू देख्दैछ।
सिङतामबाट उकालो गरी रानी पुल आइगयो।
चाहिँ हामी रम्फूमा एकछिन है बाहिर निस्किरहेको छौँ हो।
यो
यो पनि त थपी
यो त कफी
एमाजोनको यहाँ चाहिँ छुर्पी हजुर।
यो
लास्ट इयरको चाहिँ टिस्टामा चाहिँ फ्लड आएकोले चाहिँ यहाँ पुल चाहिँ यस्तो बनिएको रहेछ। यो चाहिँ हामी रम्फू कटेर चाहिँ सिङताममा छौँ हो। यस्तो रहेछ यहाँ पुल है, यो पनि पुल कटेर हिँड्ने बाटो रहेछ। गान्तोकको अन्डरग्राउन्ड टनलमा पसिरहेको छौँ।
पाहाडै अब
ए हो, माथि पाहाडै छ।
रानी बोलायो।
ए यता चाहिँ पाक्किम, यसले गर्दा चाहिँ अलिकति ट्राफिक त्यस्तो त भएन।
पाक्किम एयरपोर्ट।
यो हामी छ रानी पुलमा अहिले हो।
ल सोध्दै है।
र अहिले चाहिँ हामी है फाइनली यहाँ ट्रिटमेन्टको लागि चाहिँ है हस्पिटल आइपुग्यौँ हो। अनि आमा बुवाहरूको चाहिँ रेगुलर फलोअप है 3-3 मन्थ्समा चाहिँ यहाँ चेकअप गर्न आउनुपर्ने छ। यहाँ चाहिँ अब हार्टको राम्रो पेसेन्ट छ भनिन्छ हो। अनि यहाँ हस्पिटलभित्र चाहिँ यसरी है बुद्ध भगवान्को स्ट्याचु पनि राखेको रहेछ हो। यहाँ बाहिर हेर्नुहोस्, हामीले अहिले चाहिँ डक्टर पनि देखाइसक्यौँ है। हामी मर्निङ 8, 8:30तिर आइपुगेको हो। अनि यहाँ सब कुरो चेकअप गरेर है डल्लै ट्रिटमेन्ट सकेर चाहिँ फर्किँदाखेरि चाहिँ 1 बज्यो है।
हजुर
यत्रो ग्राउन्डमा चाहिँ भएको।
केलो।
र सिक्किममा चाहिँ अलिकति पार्किङको चाहिँ प्रब्लम हुँदो रहेछ, जहाँ पाए त्यहीँ चाहिँ गाडी रोक्नु दिँदैन अरे है। त्यसैले गर्दा चाहिँ हामी है एकदम पार्किङ हुने जग्गा हेरेर चाहिँ यहाँ चाहिँ अब खाना खानु रोकिरहेको छौँ। डोसा पोइन्ट सेन्टर, यो चाहिँ आर्मी क्यान्टिन रहेछ हो। अब यहाँ चाहिँ हामी खाना खानु झरिरहेको छौँ हो। यहाँ मुनि चाहिँ टिस्टा नदी पनि देखिँदो रहेछ हो। एकदम रमाइलो जग्गामा रहेछ। अनि हामी चाहिँ यहाँ खाना खान आइरहेको छौँ है। अनि के अरे आमालाई चाहिँ अलिकति धेरै बिसन्चो भएकोले गर्दा चाहिँ है लिनु भएन आमाले, र हामी सबले चाहिँ मसला डोसा अर्डर गऱ्यौँ हो। अनि एकदमै लार्ज साइजको चाहिँ मसला डोसा खाएको एउटाले त डम्मु हुँदो रहेछ। अनि आमाले चाहिँ अलिकति निम्बु पानी मात्रै लिनुभयो हो। अनि अब है घरतर्फ लागिरहेको छौँ है।
ए ल है।
यो आजको सफर चाहिँ अझै कन्टिन्यू हुनेछ है।
पुलिस बस्ने घर छ, यसपालि पल्टाइसकेको छ।
See you soon in next video. Bye.